कहाँ हिँड्नु भएको हजुर?
यसो म बारी खनेर आउँछु, त्यहीँ यसो बस्दै गर।
ए ल ल।
राम्ररी हेर है सीता।
दिदी, मलाई भोक लागेको, मलाई भोक लागेको हो के, मलाई भोक लाग्यो।
एकै ठाउँमा गएर बस्ने, खेलिरहेको देखेको छैन, उता जा।
मलाई भोक लाग्यो त। ला, मलाई खाना दिने ला, तैँले सारेको पुतला ला।
ल, के भएर हजुरलाई सन्चो छैन र?
होइन, त्यस्तो केही खासै त्यस्तो केही भएको छैन। खै पोहोर साल पनि भाइ टिकामा दिदीको हातको टिका लाउन पाइएन, यसपालि पनि।
किन चिन्ता गर्नुभएको छ र? सबैको भाग्य कहाँ सधैँ एउटै हुन्छ र? पोहोर साल नलगाए पनि अहिलेको साल लगाए त भइहाल्यो नि। बरु दिदीलाई फोन गर्नु न, आउनु भ्याउनुहुन्छ कि नै? यदि आउनु भ्याउनु भएन भने तपाईँ जाँदा पनि त हुन्छ नि। यसपालि घरमा म बसुला।
लौनु न त मोबाइल, दिदीलाई फोन गर्नु।
हेलो।
दर्शन, सन्चै आरामै हुनुहुन्छ?
हजुर बाबु, सन्चै छौ? अनि बुहारीलाई कस्तो छ?
अँ, हामी पनि आरामै छौँ। साह्रै न्यास्रो लागेर फोन गरेको। तिहार पनि नजिकै आइसक्यो, के यसपालि पनि?
न्यास्रो लागेर के गर्ने बाबु, आइज न तँ बरु आफै, तँ आउन हुँदैन र? अब के गर्नु, तेरो भेनाजुलाई फुर्सद नै हुँदैन, सधैँको त्यही त हो नि।
के भन्नुभयो त दिदीले, आउनु भ्याउनुहुन्छ कि नै?
खै दिदीले यसपालि आउन भ्याउँदिनँ भन्नुभयो।
ठिकै छ नि त, तपाईँ जानुहोस्, यसपालि म घरमा बसुला।
ल है त ल।
सुन्नुहोस् त, दिदीलाई दिने उपहार किनिदिनु होला। खाली हात नजानु नि, हातमा केही शोभा लिएर जानुहोला। दिदीलाई मेरो ढोग पनि सुनाइदिनु है।
राम्रोसँग जानु होला है, पुगेपछि फोन गर्नु होला।
ल ल, तिमीले आफ्नो राम्रोसँग ख्याल गर है।
के होला?
अलि पर हो, उहाँलाई सीता भन्नुहुन्छ, चिन्नुहुन्छ होला हजुरले सीता?
सीता भन्ने मोटी मोटी सीता?
हजुर।
ए अँ, चिन्छु त्यो सीतालाई त। ए उहाँको त श्रीमान जडिया भएर साह्रै दुःख छ के है। चाडपर्व आयो भनेर के गर्नु, बुढाबुढी डिस्कस भइरहन्छ, राम्रो धनी घर भनेर भएन।
यस्तै रहेछ भाउजू, धेरै भयो भाइटिकामा दिदीको हातको आउन नआएको। अब कर्मले ठगेपछि के गर्नु, यस्तो रहेछ भन्ने थाहा पाइएन, राम्रै घर भनेर दियो। हुन्छ त भाउजू, अब फेरि फेरि आउँदा है।
हस्, फेरि फेरि आउँदै गर्नुहोस्।
हुन्छ।
भित्र गएर रक्सी ल्याएर त के पाउँ पऱ्यो आजको? जा ल्याएर रक्सी छिटो।
जतिखेर नि कति पिउने हो रक्सी?
के भयो आज मासु बनाइस् क्या?
अरू केही काम छैन क्या मेरो? घरायसी काम पनि त हुन्छ नि। के घरायसी कामको लागि मात्र म हो?
ए बुढी, मलाई यो प्यार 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 गरेको बोलेको मन पर्दैन। यो घरमा बस्न छ भने मैले जे भन्छु त्यही हुनपर्छ, बुझिस्?
म घरको नोकर हो र?
बढी नबोल है। तँ जस्तो चोखाले है मलाई चाहिँदैन, घरबाट निस्क।
दिदी दिदी दिदी, के भयो हजुरलाई? दिदी के भयो हजुरलाई? भिनाजुले के भन्नुभयो त हजुरलाई? भिनाजुले हजुरलाई किन यस्तो गर्नुभयो? भिनाजुलाई गएर म एकचोटि सम्झाउँछु दिदी।
बाबु, भेनाजु चाडपर्वमा यस्तै हो, बरु हिँड भित्र जाउँ हिँड, धेरै टाढाबाट आयो, थके लाग्यो होला।
दिदी यसपालि अब केही ल्याउन सकिएन के अरे, त्यो कोसेली लिएर आएको छु दिदीलाई सम्झेर।
ल ल, भयो भयो, तिर्खा लाग्यो होला, म पानी लिएर आउँछु है।
हुन्छ दिदी, पानी खानु।
ओ यसको छक्का जुट्छ क्या भ्याइयो कि तेरो, न कलर पऱ्यो न केही पऱ्यो, छोड।
खाइदियो मैले त।
ए दाइ आउनुभयो, ल ल, खै खै दाइ दाइ छोडिदिनु दाइ, ल ल दाइ, ल बस्नु दाइ।
दाइलाई पनि दाइलाई पनि दाइलाई पनि होला नि।
अनि दाइ हजुरलाई पनि बाँडिदिने हो।
बाँड बाँड बाँड,
खै केटा हो, तास ल्याऊ त फेरि
बार बार बार
दसैँ तिहारमा खेल्न परेन।
तास दाइ।
पऱ्यो पऱ्यो दाइ।
खै बोट हालौँ न त, 500 रुपियाँ बोट।
ल ल, मेरो पनि बाँड।
ए दाइ रक्सी
दाइ।
ए दाइ रक्सी खानु।
रक्सी ल गिलास
हाल हाल हाल
ल गिलास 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 ल्याउनु त।
गिलास खै।
बोटलै दियो
अरे छोड न यार, बोतल लेके बोतल।
ए लौ न दाइ यार, ल ओइ
ल बोतलै दिनु बोतलै।
दिदी, भिनाजुले हजुरलाई सधैँ रक्सी खाएर यसरी नै कुटिरहनुहुन्छ।
खै दाइ सिद्धियो, हाल्नु न बोट यार।
के सिद्धिने यार, मसँग पैसा नभएको र। ल ल
ल ल एउटा आउने हाम्रो है चाहिँ केटा।
ल केटा, ए ठुलै दाउ ल है, ठुलै दाउ।
9, 10, 11 भएको भए मजै जानु थियो।
खै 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 के छ के छ के छ के छ के छ?
एकाबारी छ।
एकाबारी। यो आयो है।
हो नि मजा हामीले आयो फेरि है।
यो छोडी यहाँ।
ए
मार्यो मार्यो मार्यो।
अहिले त मैले खारै छोड्छु।
अब अरू हुन्छ।
अहिले त 10 10 रन रन।
ल मार्यो मार्यो
ल ल दाइ हाल्नु के सकियो क्या?
सकिएको होइन यार।
ल हाल्नु न त्यसो भए।
सिक्री पनि ल।
ल ल हाल्नु हाल्नु।
ए ल सिक्री हान्दिएको ल। सिक्री ल केटा बाट बाट बाट।
8000 रुपियाँको मेरो यो कोट यो पनि सबै ल तिमीहरूलाई। ल
ल ल।
ए ओए यहाँ दाइ दाइ
अनि बाबु घरतिर के हालखबर छ? बुहारीलाई कस्तो छ? अनि घरमा अहिले गाई बस्तु के के छन्, के के पालेका छौ?
यस्तै हो दिदी, गाउँघरको खबर के हुनु छ र? राधाको खबर पनि ठिकै छ दिदी। यसपालि माइत जान पाइने, घरमा एक्लै बसिरहेछ। अनि दिदी यो मालाले पुग्छ त हामी सबैजना?
ल केटा मेरो पनि आयो, मेरो सिधै 1000 है, 2000 है मेरो है।
ए 2000 हानिदिएको?
ल 2000
दाइ बोट हाल्ने होइन?
खै त उता बोट।
के तिम्रो जहिले पनि मलाई
दाइ हजुरसँग बोटै छैन, हजुरसँग पैसै छैन हजुर जानु दाइ, नखेल्नु भयो। जानु दाइ, हजुर नखेल्नु।
के गर्न खोजेको?
हजुर बोटै छैन नि त अनि। होइन हुँदैन दाइ, हुँदैन हुँदैन, जानु हजुर भाइ। हुँदैन हुँदैन हुँदैन
हजुर सबै।
हुँदैन हजुर, सब हान्नु हजुर जानु यहाँबाट। त्यो लिएर जानु, त्यो खाँदै जानु।
ए केटा धपाइदे ल।
ढकाइदे।
पैसा नभएको मान्छेको काम छैन यार।
अनि
आज साला केटाहरूले मलाई एक्लै पारे, मलाई ढुट पारे, मलाई लुटे सालेहरूले मलाई आज।
अनि दिदी भिनाजु त धेरै टाइम भयो त, आउनु भएको छैन त, एकचोटि खोज्न जाने हो कि भिनाजु?
हुन्छ।
भिनाजु दर्शन, भिनाजुलाई त तिहार त टन्नै लागेछ त।
दर्शन बाबु, ओह कहिले आयो तिमी?
भिनाजु म हिजो आएको, आजको भाइटिका छ। सानो मुख ठुलो कुरा होला भिनाजु। भिनाजु हिजो त्यस्तो हालतमा देख्न नपर्ने हो, त्यस्तो हालतमा देखेँ। यो चाडपर्वको बेलामा सकेसम्म हजुरहरू मिलेर बस्थे, मेरो लागि पनि एकदम राम्रो हुने थियो।
ओहो आज त भाइटिका है।
हजुर दाइ।
यो तिहारमा तिमी आउँदैनौ र?
म आएर के गर्नु दाइ, हजुरलाई त चाडपर्व आउनै हुँदैन, घर परिवार भन्दा जुवा तास जाँड रक्सी नै प्यारो भो। हो दाइ, हजुर यस्तै गर्नुहुन्छ भने म कहिल्यै आउँदिन।
अब यस्तो हुँदैन, लिन आऊँ त म बरु।
यस्तो किन गर्नुहुन्छ भन्नुहोस् त? बिचरी भाउजूलाई कति दुःख।
सरी के सरी, ल अब काम छ छिटो।
सोल्टिनी नआएर के भयो त? दाजु बहिनीको सम्बन्ध भनेको एउटा राम्रो सम्बन्ध हो। बरु हजुर नै आफै गएर टिका लाउँदा पनि त राम्रो होला नि। समय अझै बितेको छैन।
हुन्छ, म त्यसै गरौँला नि त।
दाइ सन्चै हुनुहुन्छ?
ओहो बहिनी आयो तिमी, ल बस।
ए नमस्ते नानी, सन्चै हुनुहुन्छ? ए हजुर त ठिक्क टाइममा आउनुभएछ। ल टाइम भइसक्यो, अब टिका लाउनु पर्यो।
हुन्छ त्यसो बस्दै गर, म पनि तयार भएर आउँछु नि त है।
हस् हस्। ए भैलेनी आयो जस्तो त जाउँ त।
ल जाऊँ, उठ बहिनी उठ जाऊँ।
यो थिनीको केही छैन भर, आयो हामी हजुरकै गाउँ घर। नमस्कार छ है सबैलाई, नमस्कार। ल है साथीहरू, यो वर्ष दिनको हाम्रो देउसी भैलो कार्यक्रम तिहार हैन, सबै नाच्ने गाउने रमाइलो। अनि यो चाडपर्व चाहिँ आज हामीले यो घरमा चाहिँ रमाइलो गरी बिताउनुपर्छ है। देउसी भैलो सबै शुभकामना दिँदै है। अब यो अवस्था हाम्रो के समाजमा छ नि, अहिले कोरोनाले महामारी एउटा डर त्रास पनि दिएको छ। हामीले देवी दुर्गासँग के प्रार्थना गरौँ भने यो जुन हामी सबैको डर त्रास अनि यो समस्यालाई चाहिँ चाँडै नै हल गरून्, यो शुभकामना दिँदै हामीले चाहिँ ल देउसी भैलो कार्यक्रम सुरु गरौँ। अनि साथीहरू हामीहरू नाच्नु पनि पर्छ है। ल है। वर्षै र दिनमा, हो वर्षै र दिनमा, हो देउसी र भैलो, हो गर्दै रमाइलो, है गर्दै रमाइलो, हो घर बेटी बाबा, हो घर बेटी दिदी, हो घर बेटी आमा, है साथी र सङ्गी, हो मिलेर आयौँ, हो मिलेर आयौँ, हो सयपत्री फुल, हो सयपत्री फुल, हो माफ गर्नु है, हो भएमा भुला। दिदी बहिनीले लगाइदिएको माला, नाच साथी नाचेरै के जाला।
रक्षा गरून् देवी र दुर्गाले, रुन नपरोस् कोही पीर मर्काले। रक्षा गरून् देवी र दुर्गाले, रुन नपरोस् कोही पीर मर्काले। देवी र दुर्गाले, रुन नपरोस् कोही पीर मर्काले। गरून् देवी र दुर्गाले, रुन नपरोस् कोही पीर मर्काले। कत्रो हो दरबारै जत्रो है यो घरैमा हो सदा सदा है लक्ष्मीले है बासैमा गरून् हो दुःख र पीडा हो सबैमा हरुन्। है थालैमा हेर हो दियो र बत्ती हो थालैमा हेर हो दियो र बत्ती हो नोट पैसा हेर हो कतिमा कति हो आकुममा बाकुम हो सेलरोटी चोखो घर बेटी बाबा है घर बेटी आमा हो घर बेटी दाजु हो ढाकामा टोपी है गलैमा माला हो सधैँ सधैँ हो यो घरैमा हो देउसी र भैलो हो खेल्न पाउला हो खेल्न पाउला। दुःख पीडा सबैको नाश गरून् यो घरमा लक्ष्मीले बास गरून्। दुःख पीडा सबैको नाश गरून् यो घरमा लक्ष्मीले बास गरून्। बेटी आमा गाह्रो पिरो नमान्नु, हामी अर्को ठाउँमा पनि जानु छ। हजुरहरूलाई चाहिँ यो 2077 सालको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। हामी बिदा हुन्छौँ, गाह्रो पिरो नमान्नु है त, यस्तो अवस्थामा आयो। ल है साथीहरू।